हामीले मदिराका लागि छुट्टै, मनोरञ्जनका लागि छुट्टै, र मैले त बारम्बार भन्ने गरेको छु, यौन व्यवसायलाई पनि व्यवसायीकरण गरौँ, जसले यो मुलुकमा पर्यटकको सङ्ख्यालाई बढाउनेछ। पर्यटकहरू खास गरी धार्मिक पर्यटकहरूले खर्च कम गर्छन्, एडभेन्चरको पर्यटकहरू थोरै मात्रामा हुन्छन्। सबभन्दा बढ्ता पर्यटक यस संसारमै हुने भनेको मनोरञ्जनको पर्यटक हो। त्यसलाई आकर्षण गर्न सकियो भने यो मुलुकको आर्थिक विकास हुन्छ। त्यो कुरा उठाइदिए भए क्या फाइदा हुने थियो।
हिजो सत्तापक्षका माननीयजीले यौन व्यवसायलाई कानुन बनाई मान्यता दिएर पर्यटकलाई आकर्षण गरी अर्थोपार्जन गरौँ भन्ने कुरा दोस्रो पटक यस सम्मानित संसदमा उठाउनु आपत्तिजनक विषय हो। यस्तो चिन्तनको घोर विरोध गर्दछु। यस्ता विचारले अनुशासित र मर्यादित रूपमा रहेको समाजलाई अराजकतिर पुर्याउँछ। त्यसैले यो भनाइलाई रेकर्डबाट हटाउन सभामुख महोदयको रुलिङको माग गर्दछु। साथै सभामुख महोदय, सम्बन्धित माननीयजीलाई प्रश्न गर्न चाहन्छु, त्यस्तो कार्य गर्न आफ्नो परिवारबाट अघि सार्नलाई आँट गर्नुहुन्छ भन्ने प्रश्न गर्न चाहन्छु। धन्यवाद।
अब नेपालको गभर्मेन्टको तथ्याङ्कले हेर्नु हो भने चाहिँ 86,000को लगभग नेपाल गभर्मेन्टको तथ्याङ्कमा चाहिँ छ यो, होइन। यौन व्यवसाय भन्दाखेरि, यौन पेसा भन्दाखेरि पनि अहिले चाहिँ विभिन्न व्यक्तित्वहरू, अब विभिन्न सङ्घ संस्थाहरूले, अझ मेरो पनि संस्थाले चाहिँ के भन्छ भने चाहिँ यौन श्रम हो, होइन, यौन श्रमिक हो भन्ने खालको कुराहरू चाहिँ गरिरहँदाखेरि चाहिँ अब व्यवसाय भन्ने बित्तिकै कि त व्यापार गरे जस्तो हुनु पर्यो, होइन, त्यो चाहिँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ संविधान धाराले चाहिँ के भन्छ भने चाहिँ श्रमको चाहिँ आफूले चाहिँ चोइस गर्न पाउनुपर्छ भन्ने खालको लेखिएको छ भन्दाखेरि चाहिँ मान्छेले अब के भन्छ भने अब मैले के पेसा चोइस गर्ने, म पेसा के छान्ने भन्ने कुरामा हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एज अ त्यो महिलाको मात्रै तथ्याङ्क हो, होइन। तर यसमा चाहिँ अझ एलजिबिटिआई कम्युनिटीमा चाहिँ जो चाहिँ ट्रान्स कम्युनिटीको व्यक्तिहरू चाहिँ जो चाहिँ यौन श्रमिक रूपले काम गरिरहनु भएको छ, उहाँको चाहिँ तथ्याङ्क अझै पनि निस्केको छैन। त्यसको लागि चाहिँ अब हामीले चाहिँ प्रयास गर्दैछौँ, अब कति छ तथ्याङ्क निकाल्नुपर्छ भनेर चाहिँ गरिरहेका छौँ भन्दाखेरि चाहिँ अब ओभरअलमा त अब लाखभन्दा माथि नै छ। हजुर,
हजुर, उहाँहरूको अवस्था चाहिँ अहिले कस्तो छ?
अवस्था त अब अहिले भन्नै पर्दाखेरि चाहिँ एकदमै दयनीय छ, गाह्रो छ कन्डिसन। नेपालको परिवेश हेर्नु पर्दाखेरि चाहिँ नेपालमा तपाईँको कति गाह्रो छ अहिले, होइन। अब तपाईँको फाइनेन्सियली कुरा गर्नु भने नेपाल आफै नै एकदम गाह्रो कन्डिसनमा छ, होइन। तपाईँको कति मान्छेहरूले चाहेर पनि अब नेपालमा एउटा व्यवसाय गरेर खाने ठाउँ पनि छैन एउटा नेपालमा, होइन। अब व्यापार बिजनेस गर्नेहरू कति मान्छेहरू डुबिरहेको अवस्थाहरू छ। तपाईँको रोजगार छैन नेपालमा, कुनै कारखाना कल कारखाना बनिरहेको छैन। एउटा आम नेपालीले, आम गरिबले पनि म एउटा रोजगार गर्छु, मसँग डिग्री छ, मसँग विभिन्न कुराहरू छ, क्षमता छ भन्दाखेरि पनि पाइरहेको अवस्था छैन भनेपछि झन् यसमा झन् सीमान्तकृत व्यक्तिहरू जस्तै महिलाको कुरा गरौँ, एज अ ट्रान्स कम्युनिटीको जो चाहिँ यौन श्रमिक रूपले काम गरिरहनु भएको व्यक्तिहरूको कुरा गर्दाखेरि चाहिँ अब सहजीकरण छैन, एकदमै कन्डिसन गाह्रो छ। अब नेपाल एउटा यस्तो ठाउँ हो, होइन, एउटा चाहिँ एउटा पितृसत्तात्मकताले चाहिँ एउटा भरिएको हो, जस्तो पुस्ताले जे सिकायो त्यही सिक्ने हो, होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अहिले एकदमै गाह्रो चाहिँ गाह्रो छ नेपालमा। मान्यज्यूले उठाउनु भएको कुरा गलत चाहिँ भन्नु मिल्दैन, किन भन्दाखेरि चाहिँ यो कुरा सही हो। किनभने नेपालमा कतिजनाहरू एउटा यौन श्रमिक रूपले काम गरिरहनु भएको छ भन्दाखेरि चाहिँ अहिले मैले भन्दै गर्दाखेरि तथ्याङ्कमा कुरा गरिरहनु पर्दाखेरि चाहिँ लाखभन्दा पनि माथि छ, होइन। अब यो कुरालाई चाहिँ अब वैज्ञानिकले कुराले चाहिँ उहाँले अलिकति एउटा के कुरा गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले अलिकति त्यो भाषा नमिलेको हुनसक्छ, होइन। भाषा चाहिँ अलिकति मिलाउनु पर्थ्यो, यसलाई अलिकति अध्ययन गर्नु पर्थ्यो। किन भन्दाखेरि नेपाल अघि पनि मैले भने नेपालमा चाहिँ कस्तो छ भने सानो सानो कुराहरूले चाहिँ एकदमै मान्छेको त्यो सोचिरहेको हुन्छ, होइन। उहाँले जुन सदनमा कुरा उठाउनु भयो त्यसपछि चाहिँ यो कुरा ठुलो, एकदमै ठुलो न्युज भयो। किन भन्दाखेरि चाहिँ त्यहाँ कमेन्ट हेर्दाखेरि चाहिँ कति धेरै गालीहरू, अपशब्दहरू गइरहेको छ। त्यो अब यस्तो छ, त्यो गाली गर्ने व्यक्तिहरू किन मनोरञ्जन सेक्टरमा आउँदैन र? आउँछ नि। फेरि मनोरञ्जन सेक्टर भन्ने बित्तिकै फेरि चाहिँ जस्तै डान्स बार, दोहोरीतिर, क्लबतिर पनि जोडिन्छ। तर मनोरञ्जन सेक्टर त्यो मात्रै नभएर जो चाहिँ फिजिकल रिलेसन, जो चाहिँ यौन श्रमिकले काम गरिरहेको व्यक्तिहरूसँगसँग चाहिँ एउटा सहमतिमा जाने व्यक्तिहरूसँग पनि फिजिकल रिलेसन राख्दाखेरि चाहिँ त्यो पनि एउटा मनोरञ्जनलाई चाहिँ गनिन्छ, होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँले त्यो विषयलाई चाहिँ कानुनी बनाउनुपर्छ नेपालमा पनि।
किनभने अब टुरिस्ट एरिया ठमेल टुरिस्ट एरिया हो होइन, किनभने कतिजनाहरू बाहिरबाट आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ यो कुराहरूलाई चाहिँ अलिकति मध्यनजर गर्नुहुन्छ, मनोरञ्जन गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो कुराले चाहिँ शब्दले चाहिँ अलिकति फरक पारेको हो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ यसलाई चाहिँ नेपालको कानुनले चाहिँ अपराधीकरण गरिरहेको छ र यसलाई निरापराधीकरण हुनुपर्छ, यो पनि त आफूले स्वइच्छाले काम गर्न पाउनुपर्छ भन्ने खालको चाहिँ त्यो चाहिँ अब तपाईँले नेपालमा यो त नीति नियमहरू चाहिँ बनाउनुपर्छ, नीतिगत बनाउनुपर्छ होइन, यस्तो खालको चाहिँ जसरी चाहिँ गर्नुपर्छ भन्ने खालको त्यो एउटा राम्रो खालको एउटा पोलिसी खालको बनाउनु भयो भने अझ सो राम्रो पनि हुन्छ होला। कतिजनाहरूले अब यो यौन श्रमिक रूपले काम गरिरहँदा कतिजनाले भोइलेन्स भोगिरहनुहुन्छ, एज अ सजिलो छैन, मान्छेले देख्न एकदमै इजी देख्छ, मान्छेले यो विकृति देख्छ, विसङ्गति देख्छ, नराम्रो कुराहरू देखिरहेको छ, तर त्यहाँ जाने नेपाली दाजुभाइहरू पनि त छ नि होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ किन भन्दाखेरि चाहिँ त्यसलाई ठुलो इस्यु बनाउनुभन्दा यसलाई पनि होइन एउटा केही न केही गर्नुपर्छ भन्ने खालको एउटा कुरा चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो भएको कारणले गर्दा उहाँले चाहिँ जसरी मान्यज्यूले उठाउनु भएको कुरा एकदमै सही छ, तर उहाँले पछि उहाँको पार्टीगत रूपले चाहिँ उहाँलाई दबाब दिएर उहाँले क्षमा याचना पनि माग्नु भएको छ होइन। अब छ किन भन्दाखेरि पोलिसी आफ्नो नेपाल गभर्मेन्टसँग छ, त्यसको साथसाथै विभिन्न मान्यज्यूहरूले उहाँहरूलाई दबाब दिनुभएको कुराहरू पनि छ, तर यो अनभिज्ञ छैन नेपालमा।
के अरे नेपाली कांग्रेसको प्रमुख सचेतक श्याम घिमिरेले जस्तो लाग्छ होइन। अब मलाई अलिकति चासो लाग्ने विषय, मैले अब अध्ययन गरेर आएको विषय, काम पनि गरेको, मैले त हजारौँ कम्युनिटीका साथीहरूलाई चिन्छु पनि होइन। मलाई लागेको थियो नेपालमा चाहिँ बल्ल एउटा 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 मानव अधिकारको एउटा चाहिँ राज्यले छुन नचाहेको इस्युमा संसदमै डिबेट भयो भन्ने लागेको थियो, बडो राम्रो कुरा हो भन्ने थियो मेरो बुझाइ। तर त्यसपछि त्यो जुन घटनाक्रम डेभलप भयो बडो अचम्म लाग्यो मलाई। उहाँलाई चाहिँ संसदमा माफी माग्न लगाइयो अरे होइन। कता कता न्युजहरू पढेको थिएँ मैले, कता के अरे यो बुढानीलकण्ठमै बोलाएर संसदमा माफ माग्न लगाउने भनेर। अब उहाँहरूको अलिकति यो उहाँ काङ्ग्रेसको प्रमुख सचेतक पनि अलिकति त्यो पोस्ट भनेको मान्छेले अलिकति जिम्मेवार भन्दा पनि सबैको चासो भएको पोस्ट, अनि उहाँले बोलेको कुरामा उहाँले यही कुरामा चाहिँ चिप्लाउन पाइयोस् भन्ने हिसाबले चाहिँ युज भयो जस्तो लाग्यो क्या मलाई।
जिम्मेवार।
किनभने त्यो जुन न्युज आइरहेछ पूर्णबहादुर खड्काले चाहिँ माफी माग्न लाउनु भनेर चाहिँ, अनि उहाँले चाहिँ यसलाई अलिकति पोलिटिकल इस्यु बनाउनु भयो, जबकि यो मानव अधिकारको अत्यन्त संवेदनशील विषय हो, जुन विषय नेपालले जानकारी राखेको विषय हो, कानुनले जानकारी राख्छ, राज्यलाई थाहा छ त्यो कुरा होइन। अब यसलाई अगाडि बढाउनु पर्ने ठाउँमा जुन किसिमको घटनाक्रम डेभलप भएर माफी नै माग्न भनेर लगाइयो, यो चाहिँ अलिकति एकदमै के भन्ने अलिकति नेगेटिभै हो। यो चाहिँ एउटा मानव अधिकारको विषयमा हामी पछाडि चुक्यौँ भन्ने लाग्छ। उहाँ पहिलो व्यक्ति पनि होइन, हेर्नु पृथ्वी सुब्बा गुरुङ गण्डकीको मुख्यमन्त्री हुँदाखेरि एउटा भाषण त्यो बेला चर्चित थियो, होटल महासङ्घको महाधिवेशनमा उहाँले पोखरामा चाहिँ सेक्स वर्क लिगल गरिदिनुपर्छ भन्नु, उहाँ त अहिले सूचना तथा सञ्चार मन्त्री हुनुहुन्छ। भनेपछि यो इस्युलाई चाहिँ जुङ्गाको लडाइँ बनाइयो कि यहाँ चाहिँ एउटा वर्ग छ जो पीडित छ, जसको अधिकार चाहिँ राज्यले सुनिश्चित गरिदिनु पर्ने अवस्थामा यसलाई चाहिँ राजनीति गरेर खाने विषय बनाइयो। अत्यन्त दुर्भाग्यपूर्ण हो भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, यो चाहिँ अब वैधानिकता दिनु चाहिँ नेपालको सन्दर्भमा कतिको सान्दर्भिक लाग्छ?
इलिगलै छैन भन्छु म त नेपालमा। मैले जुन किसिमको कानुन अध्ययन गरेको छु होइन, हाम्रोमा तपाईँको 2020को मुलुकी ऐन हेऱ्यो भने जिउ मास्ने बेच्नेको महल भन्ने थियो। 43 सालमा जिउ मास्ने बेच्ने ऐन भनेर ल्याउनु भयो र 63 64मा आएर चाहिँ मानव बेचबिखन ओसार पसार नियन्त्रण ऐन भन्ने छ, जसले चाहिँ तपाईँको दुई किसिमको सेक्स वर्कको कल्पना छ कि नि। एउटा फोर्स सेक्स वर्क, जबरजस्ती यौन कार्यमा लगाउने भन्ने भाषा छ कानुनमा। अहिलेको चाहिँ तपाईँको अपराध संहिता हेऱ्यो भने पनि दफा 119 120मा चाहिँ वेश्यागमनको प्रचार गर्न नहुने, वेश्यागमनको लागि घर दिन नहुने भन्ने छ, तर वेश्यागमन के हो भन्ने नै व्याख्या छैन। अनि तपाईँको पुलिसहरूले पनि त्यो स्वतःस्फूर्त हुने भोलिन्टरी सेक्स वर्कलाई चाहिँ पहिला सार्वजनिक अपराध भन्ने सिडिओ कार्यालयमा ल्याउने, म्याद थप्ने, 24-25 दिन थुन्ने, छोडिदिने थियो। अहिले पनि अभद्र व्यवहार भन्ने कसुरमा चाहिँ त्यो जो भोलिन्टरीली लागेको छ उनीहरूको लागि चाहिँ त्यो छ कानुन। कसैलाई फोर्सली सेक्स वर्कमा लाग्नुहुन्न भन्ने त्यो त अन्तर्राष्ट्रिय बुझाइ पनि हो। कुनै पनि देशले फोर्स कुनै पनि काम भनेको त स्वतःस्फूर्त हुनु पऱ्यो नि, कसैले कसैलाई जबरजस्ती लगाउँछ भने त्यसलाई चाहिँ पनिस गर्नुपर्छ। तर भोलिन्टरीली हुने सेक्स वर्कलाई त कानुनले पनि त्यस्तो निस्तेज गरे पनि देखिँदैन होइन। प्लस अर्को कुरा, अब हामी एचआइभी इन्टरभेन्सनको ठुलो के अरे यो जब 1990s को दशकमा एड्स चाहिँ तपाईँको कोरोना जस्तै एकदम ठुलो भयो नि, त्यो बेला चाहिँ अनि एचआइभी इन्टरभेन्सनमा विश्वमै एकदम अब यो त विकराल स्थिति हुन्छ भन्ने लागेपछि नेपालमा पनि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र भनेर खुल्यो। यो स्वास्थ्य मन्त्रालय मातहत छ, नेपाल सरकारको सहसचिव चाहिँ त्यसको निर्देशक हुनुहुन्छ। उसले तथ्याङ्क निकाल्छ नेपालमा चारवटा वर्गको, एउटा फिमेल सेक्स वर्कर, अर्को चाहिँ तपाईँको यो एमएसएमटिजी, यो ट्रान्सजेन्डरहरू, सेक्स वर्करहरू, अनि यो ड्रग युजर र फिमेल के अरे सेक्स वर्कर भनेर। भनेपछि नेपालको सरकारले हरेक वर्ष तथ्याङ्क निकाल्ला, राष्ट्रिय स्वास्थ्य मन्त्रालयले तथ्याङ्क निकाल्ने, अनि यता गृह मन्त्रालयबाट चाहिँ निस्तेज गर्न खोज्ने, कता कता आफै विरोधाभासपूर्ण छ भन्ने लाग्छ मलाई।